भइसक्यो, सबै कुरा भइसक्यो। अब प्र्याक्टिस।
हजुर लगाइदिन्छु। ल सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ साथीहरू है। आज हामी शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तहको सेट 14मा 14औं सेटमा छौँ हामी साथीहरू। जीके र आइक्यूको फिडब्याक सेसनमा छौँ। पढाइ सेवाले दैनिक रूपमा फिडब्याक सेसन, लाइभ सेसन है गर्दै आएको छ। साथीहरूले फिडब्याक अथवा साथीहरूले के गर्नु पर्यो, फिडब्याक हेर्न नभुल्नु होला है। Daily live and feedback session हेर्न नभुल्नु होला। हामी कहिले शिक्षक सेवाको, कहिले नासुको, कहिले खरिदारको है, कहिले हामी इन्सपेक्टर असैको पनि गर्छौँ साथीहरू। आज यसै गरी हाम्रो के त आज शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तहको सेट 14मा छौँ, प्र्याक्टिस सेट 14मा छौँ। अब क्वेसन नम्बर 1मा अगाडि बढौँ साथीहरू है। क्वेसन नम्बर 1मा अगाडि बढौँ। क्वेसन नम्बर 1ले भनेको छ क्याप्सियन ताल। हेर्नु त, क्याप्सियन ताल कहाँ पर्दछ भनेको छ। एमा भारत र चीनको बिचमा, बीमा इरान र रुसको बिचमा, सीमा हेर्नु त अमेरिका र के त क्यानाडाको बिचमा भनेको छ, डीमा फ्रान्स र जर्मनीको बिचमा। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन भन्नुहोस् त के हुन्छ। ल साथीहरूको कमेन्ट म हेरिरहेको छु है, यहाँनिर साथीहरूको कमेन्ट गर्नुहोला, पढाइ सेवाको ग्रुपमा साथीहरूले कमेन्ट गर्नुहोला। यसको सही एन्सर के होला साथीहरू हेर्नुहोस् त। यसको क्याप्सियन ताल भनेको कहाँ पर्छ त? इरान र रुसको बिचमा पर्छ है, इरान र रुसको बिचमा पर्छ। अब यो विश्वको सबैभन्दा ठुलो ताल हो, विश्वको है, विश्वको सबैभन्दा है सबैभन्दा के त यो क्याप्सियन ताल भनेको सबैभन्दा ठुलो ताल है, ठुलो ताल रहेछ यो, ठुलो ताल यही हो। अब यसमा पाँचवटा, यसले कतिवटा देशहरूलाई छुन्छ? पाँचवटा देशहरूलाई छुन्छ, देशहरूलाई है, देशहरूलाई के त छुन्छ, जोड्छ है, जोड्दछ, जोड्दछ, पाँचवटा देशलाई जोड्छ। पाँचवटा देशहरू साथीहरूले याद गर्नुहोला। ल यति कुरो विचार गर्नुहोस् है साथीहरू। ल अगाडि बढौँ त्यसो भए। गुड इभिनिङ सर भन्नुभयो, गुड इभिनिङ। यसले पाँचवटा देशहरू छुन्छ, एउटा रुस र इरान भइहाल्यो, रुस हेर्नु त रुस भयो एउटा, अर्को इरान भयो, इरान भयो, अर्को के त साथीहरू, अर्को भनेको काजाकिस्तान, काजाकिस्तान है, काजाकिस्तान, अर्को काजाकिस्तान, तुर्कमेनिस्तान, तुर्कमेनिस्तान, अर्को के त साथीहरू हेर्नुहोस् त, अर्को भनेको अजरबैजान है, अजरबैजान भन्ने यतिवटा पाँचवटा हेर्नु त, एउटा दुईटा तिन चार पाँचवटा देशहरूलाई जोड्दछ। Option B is a correct answer, option B भन्ने साथीहरूको मिलेको छ। अब अगाडि बढौँ 2 नम्बर प्रश्नमा। दिएका भनाइहरू अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको छ भने त पेन्सुला भेट्स दक्षिण अमेरिकाको सबैभन्दा हेर्नु त दक्षिण महादेशको के त दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग हो भनेको छ, यो ठिक छ साथीहरू। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी पेरिटो मौरिनो हो, मौरिनो है साथीहरू, मोरिनो होइन मौरिनो हो, यो ठिक छ, यो पनि सही छ। अब टिटिकाका ताल भेनेजुएलामा पर्छ भनेको छ, हेर्नु त टिटिकाका ताल भनेको भेनेजुएलामा पर्छ भनेको छ। अब यो टिटिकाका ताल भेनेजुएलामा चाहिँ यो होइन है साथीहरू, यो होइन। अब यसमा हेर्नुहोस् त, अब साथीहरूलाई अर्को भन्यो टिटिकाका ताल 4000 भनेको छ, यो 4000 नभएर कतिमा हो त हेर्नुहोस् त, समुद्र सतहबाट 3812 मिटर मा चाहिँ पर्छ खासमा, 3800 को रेन्जमा करिब के त करिब 3800 को रेन्जमा पर्छ, 3800 को रेन्जमा पर्ने हो खासमा, 3800 मिटरको रेन्जमा पर्दछ। यो पनि गलत भयो है साथीहरू। कुन चाहिँ सही भयो भन्नुहोस् त त्यसो भए, कुन चाहिँ हेर्नु त कुन चाहिँ छ त यसमा? अब माथिका सबै भन्नुभयो। अब हेर्नुहोस् त 1 र 2 सही, अरूमा 1 र 2 मात्र सही भनेको कुन छ? Option B is the correct answer, option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई के गर्नु होला, करेक्सन गर्नु होला है। ल अप्सन बी भन्ने साथीहरूको सुशीलाजी लगायत पूजाजी अरू रेणुजीको सबैको मिलेको छ है। ल लिलमजीको पनि मिलेको छ, पूजाजीको पनि मिलेको छ, बी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अगाडि बढौँ, 3 नम्बर प्रश्नमा अगाडि बढौँ। सगरमाथासँग जोडिएको अर्को चिनिया राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। झोमोलोङमा, चोपोलोमा भनेको छ, अर्को मिति गुठी है, अर्को चोमोलोङमा भनेको छ। एबिसिडी अनुसार साथीहरूले ल मिस्टेक बी रहेछ भन्नुभयो, के भन्नुभयो? ल ल अब बुझ्नुभयो। ल अब हेर्नुहोस् त यसको एन्सर के होला, 3 नम्बरको एन्सर के होला साथीहरू भन्नु पर्यो। एबिसिडी अनुसार यसको एन्सर के होला? सगरमाथासँग जोडिएको चिनिया राष्ट्रिय निकुञ्ज भनेको चोमोलोङमा हो, लास्टको है, चोमोलोङमा। यो लास्टको भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला है। लास्ट डी नम्बरको मिलेको छ। अगाडि बढौँ। ल चौथो नम्बर प्रश्नमा प्राकृतिकको वरदान र प्राकृतिकको क्रीडा स्थल भन्नाले नेपालको कुन स्थानलाई चिनिन्छ? एमा रारा है, बीमा सिन्जा, अर्को पोखरा, डीमा मुस्ताङ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। यो त साथीहरूलाई नयाँ प्रश्न जस्तो लाग्छ है। यो राराताल मुगु जिल्लामा पर्छ, रारा मुगुमा पर्छ, मुगु जिल्लामा पर्छ है। यो सिन्जा भनेको जुम्लामा पर्छ, जुम्लाको सिन्जा जुम्लामा पर्छ। यो मुस्ताङ भनेको मुस्ताङमै भइहाल्यो है। पोखरा भनेको कास्की जिल्लामा पर्छ, कास्की जिल्लामा पर्छ। अब साथीहरूलाई हेर्नुहोस् त, यो क्रीडा स्थल भनेको पोखरा रहेछ है। प्राकृतिकको वरदान भनेको पोखरा हो। Option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अगाडि बढौँ साथीहरू, पाँचौँ नम्बर प्रश्नमा अगाडि बढौँ। ल बिहेका लागि केटी माग्न जाँदा सिस्नोले हानेर केटीको धैर्यता परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ भनेको छ। एमा लेप्चा, बीमा मगर, सीमा जिरेल, डीमा के त छन्त्याल है। ए अनौठो जाति छ यो, यस्तो जाति छ अनौठो जाति। यो चाहिँ के त केटी माग्न जाँदाखेरि पनि सिस्नोले हानेर धैर्यताको परीक्षण लिने चलन कुन जातिमा छ भनेको फेरि साथीहरू पनि जानु होला है फेरि यसमा। ल 5 नम्बरको प्रश्नको साथीहरूले यसको ठ्याक्कै एन्सर बताउनुहोस् त। साथीहरूले एबिसिडी अनुसार यसको कम्प्युटिङ भइरहेछ है तपाईँहरूको। ल चाँडो गर्नुहोस्, चाँडो। सी भन्नुभयो है, सी भन्नुभयो, ए भन्नुभयो, अरू साथीहरूले है, अरू साथीहरूले मनोज यादवले सी भन्नुभयो। ल अरू साथी विनोद जङले ए भन्नुभयो। ए भन्ने साथीहरूको मिलेको छ। Lepcha is a correct answer. Lepcha है, सिस्नो पानीले धैर्यता परीक्षण गर्ने भनेको लेप्चा हो। Option A is a correct answer. Option A भन्ने साथीहरूको मिलेको छ। छैटौँ नम्बर प्रश्नमा अगाडि बढौँ। साथीहरूले शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तह, निमावि तह र है प्राथमिक तह लगायत शिक्षक सेवा लाइसेन्स अनलाइन तयारी कमान्डो कक्षा चलिरहेछ है। पढाइ सेवा साथीहरूले सम्पर्क गर्नु पर्यो। कक्षाहरू हाम्रो विशेषता हेर्नु त, यहाँ पहिलो भर्ना हुने 100 जनालाई 1500 को भर्ना शुल्क राखिएको छ। यो 15 भएको नम्बरमा वाट्सएप एन्ड कल गर्नुहोला साथीहरूले है। ल भन्दै अगाडि बढौँ। ल अगाडि बढौँ। छैटौँ नम्बर प्रश्नमा निर्माण र निर्माताहरूका बीच सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। क समूह ए समूह ख। बालाजुको 21 धारा, बालाजुको 21 धारा जाने कहाँ त जयप्रकाश मल्ल। एउटा धारा चाहिँ के त, एक धारा चाहिँ के त रणबहादुर मल्ल, रणबहादुर शाह है, रणबहादुर शाह हो। रणबहादुर शाहले चाहिँ एउटा धारा चाहिँ के गरेका थिए? ल शाहले चाहिँ के गरेका थिए? एउटा धारा बनाएका थिए। 22 धारा मध्ये एउटा धारा चाहिँ के त रणबहादुर शाहले। अर्को हेर्नुहोस् त, एउटा सकियो बालाजुको 21 धारा कति जयप्रकाश मल्लले भनेपछि ए को डी भनेपछि हेर्नुहोस् त ए को 4 भनेपछि कहाँनिर छ? ए को 4 यहाँ छ, यहाँ छ, यो पनि क्यान्सल, यो पनि क्यान्सल भनेको अब छैटौँ नम्बर प्रश्नको एन्सर के होला साथीहरू? हेर्नु त दुईटा क्यान्सल भएपछि अर्को बी को हेर्नुहोस् त, बी को अब यो बसन्तपुरको नौतले दरबार पृथ्वीनारायण शाहतिर जाने, बी को 3 भनेको यसमा बी को 3 छ, यसमा पनि बी को 3 छ भनेपछि अब कहाँ जानु पर्यो साथीहरू? हेर्नुहोस् त चाँगु नारायण मन्दिर भनेको अब बिचमा जाने, चाँगु नारायण मन्दिर भनेको मानदेवको पालामा बनेको थियो। अब डी को 2 भनेको डी को 2 यहाँ छ, यहाँ छैन भने अप्सन हेर्नुहोस् त अप्सन यतापट्टि जाने, option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले चेक गर्नु। एउटा मिल्दाखेरि कहिलेकाहीँ मिल्छ यो सेकेन्ड लेभलको प्रश्न, नभए मिल्दैन है, कहिलेकाहीँ चाहिँ टेक्निकै लाउनु पर्ने हुन्छ।
एउटा दुईटा पछाडि र फर्स्ट र लास्टबाट हेर्नु भने पनि आउँछ है। ल अगाडि बढौँ। त्यसो भए सातौँ नम्बर प्रश्नमा डम्बर साई गोलसाई कुन नगदे बालीका प्रकार हुन् भनेको छ। एमा अलैँची, बीमा उखु, सीमा के त जुट, अर्को सनपाट भनेको छ। एबिसिडी अनुसार साथीहरूले सातौँ नम्बर प्रश्नको एन्सर दिनु पर्यो है। ल यसको एन्सर भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त यसको एन्सर। ल यसको एन्सर भन्नु पर्यो है साथीहरूले। हेर्नुहोस् त, डम्बर साई गोलसाई भनेको अलैँचीका प्रकारहरू हुन्। Option A is a correct answer. Option A भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। अप्सन बी भन्ने साथीहरूको बिग्रेको छ है, उखु भन्ने साथीहरूको बिग्रेको छ। सातौँ नम्बर प्रश्नको option A is a correct answer है, अलैँची भन्ने साथीहरूको मिलेको छ। अब आठौँ नम्बर प्रश्नमा अगाडि बढौँ। दिएका भनाइहरू अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको छ। त सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा सदाशिव मल्ल हुन् भनेको छ। यसमा खासमा यो ठिक छ है, सदाशिव मल्लै हुन्। यो के त सुनको इतिहास, यो सदाशिव मल्ल हुन्। सुनको मुद्रा प्रचलनमा ल्याउने चाहिँ फेरि को हुन् त? सुनको मुद्रा प्रचलनमा ल्याउने भन्यो भने फेरि प्रचलनमा है, प्रचलनमा ल्याउने भन्यो भने प्रचलनमा ल्याउने भनेको जयप्रकाश मल्ल हुन्। जयप्रकाश के त मल्ल हुन् खासमा। जयप्रकाश के त मल्ल इतिहासमा उनले चाहिँ के गरेका थिए? चलन चल्तीमा ल्याएका थिए। चलन चल्तीमा भन्यो भने यो ठिक छ है। नेपालको मौद्रिक नीति अर्थ मन्त्रालयसँग छ भनेपछि यो भएन, यो राष्ट्र ब्याङ्कसँग, नेपाल राष्ट्र ब्याङ्क है, नेपाल के त राष्ट्र ब्याङ्कसँग हुन्छ, राष्ट्र के त ब्याङ्कसँग हुन्छ है, नेपाल राष्ट्र ब्याङ्कसँग हुन्छ। अब नेपाल राष्ट्र ब्याङ्कको स्थापना प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको 2013 सालमा भएको थियो है, 13 साल, यो ठिक छ है साथीहरू। अब जाउँ त हेर्नुहोस् त, टक्सारमै गल्ती गरिएको सिक्कालाई फेडो भनिन्छ, यो पनि ठिक छ। अप्सन कुन चाहिँ गलत रहेछ हेर्नुहोस् त, अप्सन के के रहेछ त अब ठिक बेठिक भन्नुहोस् त, अप्सन के रहेछ अब यो आठौँ नम्बर प्रश्नको एन्सरको भन्नुहोस् साथीहरू, अप्सन के के मिलेछ? एउटा अब आइआई र आइबी भनेको option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले के गर्नुहोला, करेक्सन गर्नुहोला है। ल बुझियो साथीहरू, यहाँसम्म अगाडि बढौँ। ल अगाडि बढौँ है त। ल अगाडि बढौँ। Option A is the correct answer. अब 9 नम्बर प्रश्न, जैविक विविधतामा ह्रास आउनुको मुख्य कारण दिएका मध्ये कुन हो भनेको छ। वासस्थानको अभाव, रासायनिक मलको बढी प्रयोग, जैविक स्रोतको व्यापार। हेर्नुहोस् त अर्को माथिका सबै भनेको छ। एबिसिडी अनुसार 9 नम्बरको साथीहरूले करेक्ट अप्सन भन्नु पर्यो है। 9 नम्बरको के हुन्छ साथीहरू? ल कमेन्ट गर्नुहोस् त साथीहरू 9 नम्बरको प्रश्नमा। ल अप्सन ए भन्नुभयो शान्तिजीले, मनिषाजीले ए भन्नुभयो, होइन होला यसको त ए 9 नम्बरको है। यो जैविक विविधतामा ह्रास आउनु कारण वासस्थानको अभाव, यो भनेको छ माथिका सबै हो, यो सबै पर्छन्, माथिका सबै कथनहरू के छन्, सही छन् है। ल 9 नम्बरको option D is the correct answer. अब 10औं नम्बर प्रश्नमा अगाडि बढौँ। आर्थिक वर्ष 2082-83 मा कुल बजेटको कति प्रतिशत बजेट जलवायु परिवर्तनमा असर न्यूनीकरण र अनुकूलता विनियोजन भएको छ भनेको छ। 6.6%, 6.5%, 5.5%, 6.54%। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला 10औं नम्बर प्रश्नको। ल 10औं नम्बर प्रश्नको एन्सर के हुन्छ साथीहरू? ल भन्नु पर्यो है, लेख्नु पर्यो कमेन्टमा। ल साथीहरूले भन्नुहोस् कमेन्टमा के हुन्छ है। यो 82-83 को कुल बजेट अनुसार जलवायु परिवर्तनमा 6.54% चाहिँ के हुन्छ, अनुकूलता विनियोजन भएको छ। 6 कति त 54%। Option D is the correct answer. Option D भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अब साथीहरूले शिक्षक सेवा आयोगको निमावि तह र अध्यापन अनुमति पत्र है का कक्षाहरू पढाइ सेवामा धमाधम रूपमा चलिरहेछन्, धमाकेदार रूपमा दुईटा क्लासका दरले चलिरहेछ, दुईवटा क्लासको दरले। साथीहरूले यो 15 भएको नम्बरमा सम्पर्क गरी वाट्सएप र कल गर्नुहोला है। हाम्रा प्रशिक्षकहरू हेर्नुहोस् है, यहाँ साथीहरूले देख्नु भएको छ सबैलाई है। साथीहरूले हेर्नुहोला, प्रथम पत्रको शुल्क निमाविको 1000 रुपियाँ अनि लाइसेन्सको लागि 1500 लाग्छ साथीहरू है। ल अब तयारी गर्ने साथीहरूले आजै सम्पर्क गरी आफ्नो सिट चाहिँ के गर्नुहोला, सुरक्षित गर्नुहोला है। ल भन्दै अगाडि बढौँ। ल अगाडि बढौँ। 11 नम्बर, सुन्दरलाल बहुगुणाले चलाएको चिपको आन्दोलन केसँग सम्बन्धित छ? वातावरण र विकाससँग, बीमा वन तथा वनस्पति संरक्षणसँग, सीमा हिमालको संरक्षणसँग, अर्को लोपोन्मुख जीवजन्तु तथा पशुपन्छी संरक्षणतिर है। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। सुन्दरलाल बहुगुणाको चलाएको भन्नुहोस् त चिपको आन्दोलन। ल यो चाहिँ खासमा हेर्नुहोस् त, यो सुन्दरलालले चलाएको चिपको आन्दोलन भनेको वन तथा वनस्पति संरक्षण सम्बन्धी हो है। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। ल अब 12 नम्बर प्रश्नतिर अगाडि बढौँ है साथीहरू। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्दछ? एमा भेदभाव विरुद्धको हक, बीमा महिलाको हक है, अर्को समानताको हक, अर्को डीमा सामाजिक न्यायको हक। एबिसिडी अनुसार साथीहरूले यसलाई करेक्ट अप्सन चुज गर्नुहोला। ल भन्नुहोस् त, पैतृक सम्पत्तिमा लैङ्गिक समानताको भेदभाव बिनाको सन्तानका लागि हक हुनेछ भन्ने कुन होला साथीहरू? यो समानताको हकमा व्यवस्था गरिएको छ। Option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले डी भन्ने साथीहरूको बिग्रेको छ। ल कहिले नसुनेको क्वेसन छ त भन्नुभयो है, कहिले नसुनेको होइन, एकदम अलिकति एक्स्ट्रा टाइपको क्वेसनहरू छ है साथीहरू। यो शिक्षक सेवामा सोध्ने टाइपको प्रश्नहरू छन्, साथीहरूले यसलाई हेर्नु होला है। ल कहिले सुन्नु भएको छैन, जीके नै हेर्नु भएको छैन भने चाहिँ थाहा छैन साथीहरूलाई, नत्र चाहिँ यो क्वेसनहरू त्यही बुकमै दिएको छ है। ल अगाडि बढौँ। ल 13 नम्बर प्रश्नमा राजा महेन्द्रबाट निर्दल र बहुदल व्यवस्था मध्ये कुनलाई छान्ने भनेर जनमत सङ्ग्रह गर्ने घोषणा कहिले भएको हो भनेको छ। कहिले भएको हो? विक्रमसम्म 2036 वैशाखको 10, विक्रमसम्म 2036 जेठको 20 गते, विक्रमसम्म 2037 जेठको 10 गते, विक्रमसम्म 2036 जेठको 10 गते भनेको छ। एबिसिडी अनुसार साथीहरूले घोषणा भनेको छ है साथीहरू। यहाँ हेर्नुहोस् है, घोषणा कहिले भएको थियो जनमत सङ्ग्रहको भनेको छ। अब साथीहरूले हेर्नु पर्यो है, साथीहरूले हेर्नु पर्यो। ल अब साथीहरूले धेरै झुक्किनुहुन्छ, घोषणा भनेको छ है, सी भन्नुभयो, घोषणा भनिएको छ है। ल घोषणा चाहिँ कहिले गरिएको थियो? 2036 जेठको 10 गते। Option D is a correct answer है। अप्सन डी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला है। ल 2037 जेठ होइन, 2036 के त जेठको 10 गते घोषणा गरिएको जनमत सङ्ग्रहको है। बुझ्नुभयो साथीहरू? ल झुक्क्याउनुहुन्छ साथीहरूले है। ल अब नेपालमा उपमहानगरपालिका नभएका प्रदेशहरू कतिवटा छन् भनेको छ? 3टा, 4वटा, 2टा, 5वटा भनेको छ। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला। ल यसको हेर्नु त, उपमहानगरपालिका नभएको दुईवटा छन्, के के हुन् त हेर्नुहोस् त। एकमा गण्डकी है, गण्डकी र अर्को के त कर्णाली हुन् है, कर्णाली हुन् दुईटा, गण्डकी र के त कर्णाली दुईटा गरेर हुन्। यसमा उपमहानगरपालिका छैनन् है साथीहरू, यो कर्णालीमा महानगरपालिका पनि छैनन्, बुझ्नुभयो? Option C is the correct answer, दुईवटा है साथीहरू। यो 14औं नम्बर प्रश्नको option C is the correct answer. गण्डकीमा छैनन् र कर्णालीमा छैनन्, कर्णालीमा महानगरपालिका पनि छैन है, त्यसरी विचार गरौँ। ल 15औं नम्बर प्रश्नमा लिच्छवी कालमा मन्त्री र मन्त्री सरहको पदाधिकारीलाई कुन पदको नामबाट सम्बोधन गरिन्थ्यो? एमा अमात्य, बीमा प्रतिहार, सीमा वडा अध्यक्ष, अर्कोमा वडा अध्यक्ष भनेको है। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन हेर्नु त। लिच्छवीमा मन्त्री सोसरहको पदलाई अमात्य भनिन्थ्यो है, अमात्य भनिन्थ्यो। Option A is a correct answer. Option A भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल अगाडि बढौँ साथीहरू, 15औं नम्बर प्रश्नको अप्सन ए। अब 16औं नम्बर प्रश्नतिर अगाडि बढौँ। साथीहरूले खरिदार, सुब्बा तथा अफिसरको तयारी गर्ने साथीहरूले है पढाइ सेवामा साथीहरूले सम्पर्क गर्नुहोला। विशेष अफरका साथ पढाइ सेवामा कक्षाहरू सञ्चालन भइरहेका छन् है। साथीहरूले यसलाई के गर्नुहोला, यो अवसरलाई नगुमाउनु होला भन्दै अगाडि बढौँ। साथीहरूले यो कल चाहिँ 97 67 48 71 15मा कल एन्ड वाट्सएप गर्नुहोला है भन्दै अगाडि बढौँ। ल अब क्वेसन नम्बर अर्कोमा अगाडि बढेँ। अब यसमा आइक्यूतिर अगाडि बढौँ है साथीहरू। अब हाम्रो जिके को प्रश्न सकियो, आइक्यूतिर अगाडि बढौँ। रेडी हुनुहुन्छ है आइक्यूको प्रश्न गर्नलाई साथीहरू? अब रेडी हुनुहुन्छ कि हुनुहुन्न आइक्यूको प्रश्न गर्नलाई? हेर्नुहोस् त, अब अलिकति एउटा कोड भाषामा हेर्नुहोस् त, 3 7 9 को अर्थ वुड मेक चेयर छ। वुड मेक चेयर हो भने हेर्नुहोस् है, यहाँनिर कसरी दिएको छ भने हेर्नु त, वुड मेक, मेक के त मेक चेयर, चेयर दिएको छ है। यसको कोड भनेको हामीलाई के दिएको हो त हेर्नुहोस् त, वुड मेक चेयरको कोड भनेको हामीलाई कति कति दिएको छ हेर्नु त, एउटा 3 दियो, एउटा 7 दियो, एउटा कति दियो त 9 दियो, 3 7 9 दिएको छ हेर्नुहोस् है। अब अर्कोमा हेर्नुहोस् त वुड मेक, हेर्नुहोस् त अब यहाँ वुड मेक, अर्को सेकेन्डमा वुड मेक, अर्को हेर्नुहोस् है मेक के त मेक र टेबल भनेको छ। टेबललाई हामीलाई के दियो त 3 8 9 दियो, 3 8 के त 9 दियो है साथीहरू हेर्नुहोस् है। अब टेबल, अब अर्कोमा वुड मेक टेबल दियो सेकेन्डमा, अर्कोमा थर्डमा के दियो त निकाल्नु पर्यो टेबल एन्ड के त चेयर भनेको छ अर्थ। अब हेर्नुहोस् त यसमा लास्टमा टेबल TABLE table and के त चेयर दिएको छ, चेयर दिएको छ है। यसको कोड भनेको हामीलाई कति दियो हेर्नुहोस् त 8 8 7 2 दियो। अब साथीहरूले यसमा चेक गर्ने, यो सजिलो छ, आइक्यू त आउँदैन सर भन्नुभयो। अब हेर्नुहोस् यहाँ आउँदैन भने हेर्नुहोस् है फर्स्टमा अब के के सेम छ भन्दा यहाँ वुड सेम छ है, वुड सेम छ, सेम भएको यो छ, यो फर्स्ट र सेकेन्डमा यो र यो सेम छ, यो दुईटा सेम छन् है। यसको कोड भएको, यसमा कोड भएको सेम भएको के छ हेर्नु त, एउटा 3 छ, एउटा के छ, एउटा 3 छ, एउटा 9 छ है, एउटा 3 छ 9 छ भने मेकको कोड के रहेछ हेर्नुहोस् त, MAKE मेकको कोड भनेपछि वुडको भनेपछि 3 रहेछ, WOOD would भनेको कति रहेछ 3 रहेछ। अब मेक भनेको कति रहेछ साथीहरू हेर्नु त, MAKES makes भनेको कति रहेछ, मेक भनेको 9 रहेछ, भनेको चाहिँ 8 र 7 त बाँकी रह्यो, बुझ्नुभयो नि, 8 र 7 त बाँकी रह्यो। वुडको 3 रहेछ, वुडको 3 रहेछ, अर्को मेकको कति रहेछ 9 रहेछ, दुईटा कमन भएपछि है कमन भ्यालु। अब हेर्नुहोस् त यो यसमा अब फर्स्ट र थर्डमा, अब यो फर्स्ट र थर्डमा के चाहिँ कमन छ हेर्नुहोस् त, फर्स्ट र थर्डमा चेयर चेयर कमन छ, common value chair chair common छ, यो कमन भयो, कमन भ्यालु भयो, यो चेयर चेयर कमन भ्यालु भयो भने यसको कोड हेर्नुहोस् त, यो 7सँग यो 7 छ भने चेयरको कोड कति रहेछ, चेयरको कोड भनेको कति रहेछ 7 रहेछ है साथीहरू, चेयरको कोड 7 रहेछ भने अब टेबल हेर्नुहोस् त, सेकेन्ड र थर्डमा टेबल, अर्को सेकेन्ड र थर्डमा के के टेबल हेर्नु त, सेकेन्ड र थर्डमा भनेपछि यसमा टेबल छ, अर्कोमा टेबल छ भनेपछि टेबल चाहिँ कहाँनिर छ हेर्नु त, टेबलको कोड त 8 रहेछ है, टेबलको कोड यो दुईटामा 8 रहेछ, त्यसो भए टेबलको कोड के रहेछ TABLE table भनेको 8 रहेछ। अब त्यसो भए AND and भनेर सोधेको छ साथीहरूलाई, AND and भनेर सोधेको छ भने साथीहरूले के लाउनु पर्यो त, AND and भनेर सोधेको छ भने AND एन्डको कोड के हुन्छ भनेर आउँछ है साथीहरू। AND एन्डको कोड के होला, AND एन्डको कोड भनेको यहाँ बाँकी रहेको के छ 2 छ, AND and भनेको के रहेछ 2 रहेछ, AND and भनेको के रहेछ साथीहरू, AND and भनेको के रहेछ 2 रहेछ। त्यसो भए यसको कोड के रहेछ 2 रहेछ, एन्डको कोड के रहेछ त 2 रहेछ। Option C is a correct answer, option C भन्ने साथीहरूको मिलेको छ। सिधै यसलाई करेक्सन यसरी हान्न सक्यो। अब यो वुडसँग वुड क्यान्सल, वुडसँग वुड क्यान्सल भनेपछि यहाँ दुईटा कुन हेर्नु त मेकसँग मेक क्यान्सल है, त्यसो भए यो 3 र 9 क्यान्सल भयो, यही गर्ने। अब अर्को फर्स्ट र सेकेन्ड र थर्डमा हेर्नुहोस् त, यो टेबल टेबल क्यान्सल, टेबलको कोड के थियो त 8 त गइसक्यो। अब यसमा चेयर र चेयर क्यान्सल, यो चेयर र चेयर क्यान्सल भनेपछि यहाँ 7 बाँकी रह्यो, यो 7 पनि हिँड्यो, 7 पनि हिँड्यो। अब टेबल टेबल गयो, यो 8 पनि हिँड्यो भनेपछि बाँकी रह्यो के 2 बाँकी रह्यो लास्टमा। सिधै एन्सर हान्न पनि पाइयो है, सिधै एन्सर यसरी काटेर पनि गर्न पाइयो, मिल्छ सर तपाईँ, ल यसरी गर्न पाइयो है। ल अगाडि बढौँ, बुझ्यो होला है यो। ल मैले कन्सेप्चुअल तरिका पनि भने काट्ने तरिकाबाट पनि गर्न पाइयो है। ल काट्ने तरिकाबाट छिटो, यसरी अलि ढिलो। ल अगाडि बढौँ। ल साथीहरू अगाडि बढौँ। अब यो प्रश्नमा 17 नम्बरको 30% र 50% को क्रमिक छुटको कुल छुट प्रतिशत कति हुन्छ भनेको छ। ल यो प्रश्नलाई साथीहरूले कसरी गर्नुहुन्छ होला हेर्नुहोस् त। एउटा फर्मेट लाउने, यस्तो पर्सेन्ट दियो भने एक्स प्लस why minus के त एक्स why by के त साथीहरू एक्स why by 100 लाउने, यो यसरी पर्सेन्टमा लाने, यो फर्मेट लाउने जहिले पनि। यो फर्मेट लाउँदा के होला हेर्नु त, एक्सको भ्यालु कति प्रतिशतले बढेको छ भनेपछि 30%ले बढेको छ, वाइको भ्यालु भनेको 50%ले बढेको छ। 50 माइनस 30 इन्टु 50 डिभाइड बाई 100 हो। यो जिरोसँग यो जेरो, यो जेरोसँग यो जेरो क्यान्सल भयो भने 80, 80 प्लस माइनस कति 5 तिया 15, 80 माइनस 15 भनेको कति आयो 65% आयो। 65% अप्सन एमै छ, अप्सन ए भन्ने साथीहरूको मिलेको छ। बुझे सर भन्नुभयो, अब नबुझ्ने कुरै हुँदैन। यसमा फर्मुला के लाउने, एक्स प्लस why, जहिले पनि यस्तो पर्सेन्टको केसमा यो फर्मेट पनि गर्न पाइयो है। कहिलेकाहीँ दुईटा पर्सेन्ट बराबरी दिन्छ, कहिलेकाहीँ 30% अर्कोमा 30% घाटा भन्यो भने त्यस्तोमा आर स्क्वायर बाई 100 लाउनेवाला फर्मुला पनि हुन्छ। धेरै जसो यो दुईटा आएर क्वेसन सोध्छ। Option A is the correct answer है साथीहरू। ल अगाडि बढौँ। ल 18 नम्बर प्रश्नमा अगाडि बढौँ। दिएको विकल्पहरूबाट फरक शब्द छान्नुहोस् भनेको छ। एमा सन, अर्कोमा मार्च, अर्थ र भेनस भनेको छ। हेर्नु त सबै ग्रहहरू हुन्, यो चाहिँ सबै यहाँ हेर्नु त यो सबै ग्रहहरू हुन्, यो पनि ग्रह, यो पनि ग्रह हो, यो पनि के त ग्रह हो है। अब यो चाहिँ के हो त ग्रह होइन, सूर्य, सन इज के त अप्सन ए भन्ने साथीहरूको मिलेको छ। यो ग्रह, यो पनि ग्रह, त्यो पनि ग्रह, यो सन चाहिँ होइन, परिक्रमा गर्छ त्यसले चाहिँ है। ग्रहको परिक्रमा गर्ने भएको कारणले यसलाई राख्दा पनि भयो, जसरी राख्दा पनि भयो है। अर्थ चाहिँ के रहेछ साथीहरू, फरक चाहिँ सन रहेछ, अप्सन ए है। ल बुझ्नुभयो होला। 19 नम्बर प्रश्नमा अगाडि बढौँ। एउटा वस्तु 760 रुपियाँमा बेचिएको थियो, जसमा हेर्नु त 5% घाटा भयो, त्यसमा त्यस वस्तुको लागत मूल्य कति होला भनेको छ। यसलाई त सिधै हेर्ने साथीहरू। अब के गर्ने भने हेर्नुहोस् त, जम्मा 5% छ है। यो 5%लाई मैले के गरेँ, 100मा माने, भनेको 100 माइनस 5% भनेको कति हो, 95% हो है, 95% हो। अब यो 95% हो भने यो 95%को कति भन्न पाइयो त साथीहरू भन्नुहोस् त। यो 5% घटाउँदा 95 आयो। अब कति प्रतिशतको, 95को कति प्रतिशत हो त हेर्नुहोस् त, 95को 760 रुपियाँ हो, 95%को 760 हो भने अब हेर्नुहोस् त 1% इक्वल्स टु 760 का मुनिबाट 95 हो है, 95 हो। अब यसलाई सिधै काट्दियो, यसलाई सिधै 8ले काटिन्छ। यो 1% इक्वल्स टु कति रहेछ, 8% रहेछ। अब 100%, यो 100% इक्वल्स टु 8 इन्टु के रहेछ, 100 रहेछ है। 8 इन्टु 100 भनेको कति रहेछ साथीहरू, 800 रहेछ। अप्सनमा कहाँ छ, 800 भन्ने अप्सन डीमा छ। Option D is a correct answer. यसरी पनि गर्न पाइयो, यसरी काट्न आएन भने अरूबाट पनि गर्न पाइयो। अब मैले 5% भनेको घाटा भएको कारणले 100मा 5% घटाएँ, त्यसमा 95% हो। 95को कति त 760 रुपियाँ है, रुपियाँ भयो। अब 1% निकाल्दा त 760 का मुनिबाट 95 हो, यो भनेको 8 चोटि जाँदो रहेछ, 1% इक्वल्स टु 8% आयो। अब साथीहरूले 100% निकाल्दाखेरि यतापट्टि 100ले मल्टिप्लाई गर्नु भने उता पनि 100ले मल्टिप्लाई गर्ने, त्यो गर्दा 800 आयो। Option D is a correct answer है। अप्सन डीमा चाहिँ के रहेछ, 800 रहेछ। साथीहरूले बुझ्नुभयो होला है। ल अब 20औं नम्बर प्रश्नतिर अगाडि बढौँ है। ल है साथीहरू, ल पाइप एले ट्याङ्की हेर्नुहोस् त 6 घन्टामा भर्न सक्छ, पाइप बीले ट्याङ्की 15 घन्टामा खाली गर्न सक्छ र दुवै एकसाथ खोल्दा ट्याङ्की कति घन्टामा भरिन्छ भनेको छ। दुवै एकसाथ खोल्दाखेरि साथीहरूले एउटा फर्मुला लाउनु पर्यो है। साथीहरूले के फर्मुला लाउनु पर्छ भने यस्तो लागि, जस्तै हेर्नुहोस् त एक्स बाई ए हो, एउटाले ए लाउँछ, एक्स बाई ए माइनस के त हेर्नुहोस् त अर्को बी भनेको फेरि एक्स बाई के त बी इक्वल्स टु टोटल सङ्ख्या त एकजना हो नि त, लास्टमा एकजनाले मात्रै एक साथ भनेको छ, एकजनाले खोल्ने हो है। त्यसो भए यही फर्मेट अनुसार एक्स बाई के राखौँ त हेर्नुहोस् त, एक्स बाई 6 घन्टा माइनस एक्स बाई कति घन्टा हेर्नुहोस् त 15 घन्टा, एक्स बाई 15 घन्टा भयो इक्वल्स टु कति त 1 राख्ने है। यो हेर्नु त अब दुईटाबाट कमन कति आउँछ होला, सिधै गर्नु त 15ले पनि जाने 30ले 6ले पनि जाने 30 आयो। अब यो 6ले कति 6 3 18 6 चौको 24 6 पञ्चे 5x है, 5x minus 15 दुना 2x हो, इक्वल्स टु 1 भयो। अब यो कति भयो, यो घट्दाखेरि हेर्नुहोस् त 5x र यो घट्दाखेरि कति भयो 3x भयो, 3x equals to कति, यो 30ले यता जाँदाखेरि 30 भयो। एक्सको भ्यालु कति आयो त 30 का मुनिबाट 3 भनेको यो र यो क्यान्सल गर्दै एक्सको भ्यालु कति आयो 10 आयो। एक्स भनेको के रहेछ, एक्स इक्वल्स टु 10 रहेछ भने जम्मा दिन कति लाग्दो रहेछ हेर्नु त, ट्याङ्की भर्न कति घन्टा लाग्दो रहेछ 10 घन्टा लाग्दो रहेछ। Option C is a correct answer, option C चाहिँ करेक्ट है। डी भन्नुभयो सुशीला अधिकारीजीले। यहाँ हेर्नुहोस् त यो फर्मेट अनुसार गऱ्यो भने एकदम बेस्ट हुन्छ, यो फर्मेट अनुसार गर्नुहोला है साथीहरू। कतिवटा मिलाउनु भयो साथीहरूलाई कस्तो लाग्यो आइक्यूको है टेक्निक है साथीहरू भन्नुहोस् त। यो सर्टकट मेथडबाट गरे है पुरै, ठिक छ, बुझ्नुभयो? अब बुझ्यो? ल अप्सन के त C is a correct answer, कति त 10 घन्टा रहेछ है साथीहरू। ल अब साथीहरूले शाखा अधिकृत तयारी गर्नको लागि नयाँ अनलाइन कक्षा है सुरु भइरहेछ साथीहरू। साथीहरूले यथाशीघ्र छिटो चाँडोभन्दा चाँडो साथीहरूले शिक्षक सेवा आयोगको मावि निमावि तथा प्रावि पढ्ने साथीहरूले है विशेष अफरका साथ पढाइ सेवामा जोइन गर्न सक्नुहुन्छ साथीहरू है। अब आजलाई चाहिँ साथीहरू हेर्नुहोस् त, यो तल दिएको 97 67 48 71 के त 15मा कल एन्ड के गर्नुहोला, वाट्सएप गरी साथीहरूले आफ्नो सिट सुरक्षित राख्नुहोला, यही वर्ष नाम निकाल्नुहोला है निमाविमा है। ल साथीहरूले यति कुरो विचार गरौँ है। ल अब साथीहरूलाई उत्कृष्ट आइक्यूको बुकको खोजीमा हुनुहुन्छ भने बेसिक टु एडभान्स लेभलको प्रश्नहरू यो अल्टिमेट आइक्यू बुकमा समावेश गरिएको छ। साथीहरूले एकचोटि यो लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है साथीहरू। ल भन्दै अगाडि बढौँ। अब हेर्नु त यो ओल्ड सोलुसन भनेको यसमा शिक्षक सेवाको पनि छ है, सबै ओल्ड सोलुसन यसमा गरिएको छ। 48 68देखि 81सम्मका ओल्ड सोलुसनहरू यसमा राखिएको छ। यो बुक एकदमै बेस्ट बुक छ आइक्यूको लागि है, यो अल्टिमेट आइक्यू बुक एकदमै बेस्ट छ है साथीहरू। ल आफ्नो आइक्यूको दायरा बढाउने, जिकेको दायरा बढाउनु छ भने साथीहरूले डेली लाइफ फिडब्याक सेसनहरू हेर्न नभुल्नु होला है त। ल अगाडि बढाउँ त्यसो भए हेर्नुहोस् त। ल साथीहरूले शाखा अधिकृत तयारी गर्ने साथीहरूलाई यो बुक एकदम नै खतरै छ है, यो बुक चाहिँ खतरै लाग्छ मलाई पनि है, यो बुक एकदम दामी नै छ। ल हेर्नुहोस् साथीहरूले है। ल अब सुब्बाको लागि साथीहरूले यो बुक हेर्न सक्नुहुन्छ है, खरिदारको लागि यो हेर्न सक्नुहुन्छ। ल समग्रमा साथीहरूलाई आजको फिडब्याक कस्तो लाग्यो हाम्रो शिक्षक सेवा आयोगतिरको भन्नु पर्यो साथीहरूले। ल साथीहरूले हेर्नुहोस् है आइक्यूमा के गरिएको छ है, यसरी गरेको छ। आइक्यूका प्रश्नहरू धेरै राम्रो छ क्लास सर भन्नुभयो। ल है साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है। साथीहरूले विभिन्न ग्रुप शिक्षक सेवा लगायत नासु, खरिदार, असही इन्सपेक्टरका ग्रुपहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। तपाईँहरूको माया नै हाम्रो के त सेयर हो भन्ने कुरो बुझौँ। तपाईँहरूले माया गरेकै भनेको हामीलाई के हो त सेयर गरेर धेरैभन्दा धेरै स्टुडेन्टहरूले पढ्न पाउने गरी, विद्यार्थीहरूले पढ्न पाउने गरी, साथीहरूले पढ्न पाउने गरी है धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला भन्दै आजलाई चाहिँ के गर्नु साथीहरू, डेली लाइभ एन्ड फिडब्याक सेसनमा भेट्ने बाचासहित आजलाई छुट्यौँ साथीहरू। गुड नाइट सम्पूर्ण साथीहरूलाई। ल है त।